एउटा ठुलो महत्त्वपूर्ण यो दिन हुन जान्छ। यदि जतिजना बप्तिस्मामा लिन आउनुभएको छ, तपाईँहरू अवश्य तपाईँहरूले प्रार्थना गरिकन आउनुभएको छ। हामी जतिजना बप्तिस्मामा गवाही दिन आज आएका छौँ, हामी जतिजना टेस्टमनी है यहाँ हेर्नका निम्ति हामी जुन गवाहीको रूपमा बसिरहेका छौँ, परमेश्वरले हामीलाई सहायता गरेका हुन्। वचन दिने दासलाई पनि परमेश्वरको आत्माले अभिषेक गरेका हुन्, परमेश्वरले सहायता गरेका हुन्। किनभने बप्तिस्मा भन्ने कुरा एउटा मान्छे जातिको जीवनमा, एउटा विश्वासीको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने कुरा परमेश्वरको वचनले भन्छ। बप्तिस्मा किन लिनुपर्छ, कस्तो मान्छेले बप्तिस्मा लिन सक्छ भन्ने कुरा परमेश्वरको वचनले बताउने काम गर्छ है। फर्स्ट बप्तिस्मा भनेको चाहिँ के हो भन्दा चाहिँ है, पुरानो नियममा, पुरानो जमानामा है, एउटा युनानी यो बप्तिस्मा भन्ने कुरा एउटा युनानी शब्दबाट डिराइभ भएर आएको, एउटा ग्रिक वर्डबाट डिराइभ भएर आएको। ग्रिक वर्डलाई यसले सम्बोधन गर्छ है। पुरानो जमानामा एउटा जहाज जाँदै गरेको हुन्थ्यो है, जहाज जाँदा जाँदा जब चुर्लुङ्गै पानीमा डुब्छ, ब्याप्टाइजो है, त्यसलाई ब्याप्टाइजो भनिन्थ्यो। त्यसको मतलब पुरापुरी अब के हो, पानीमा डुबेको छ। यो चाहिँ के हो भन्दा बप्तिस्मा आजको दिनमा मेरो निम्ति किन महत्त्वपूर्ण जान्छ भन्दा यसले परमेश्वरको आज्ञालाई बताउने काम गर्छ। सर्वप्रथम है बप्तिस्मा किन लिनु भन्ने कुरा चाहिँ यसले परमेश्वरको आज्ञालाई आजको दिनमा बताउने काम गर्दछ। मत्ती 28 अध्यायको 19, 18, 19, कसैले नेपालीमा जोडसँगले मलाई सहायता गरिदिनुहोस्। मत्ती 28 अध्यायको 18 र 19। मत्ती 28 अध्यायको 18 र 19।
अनि तिनीहरू उहाँकहाँ आए।
अनि तिनीहरू
येशूले तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ।
प्रभु येशू मसीहले भन्नुहुन्छ, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ,
यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ
तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ,
अनि तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
पिता, पुत्र, पवित्र आत्माको त्रिएक परमेश्वर, जो पिता जो स्वर्गमा हुनुहुन्छ परमेश्वर पिताको नाममा, पुत्र जो परमेश्वर आफै आफ पुत्रको रूपमा है शरीरमा भइकन संसारमा आउनुभयो, तपाईँ र मेरो निम्ति, हाम्रो पापको निम्ति है, हाम्रो पापको प्रायश्चितको निम्ति जो संसारमा आइकन उहाँले आफै आफूलाई क्रुसमा बलिदान दिनुभयो, यो पुत्रको नाममा र पवित्र आत्माको नाममा है, जुन पवित्र आत्मा तपाईँ र मलाई विश्वास गर्दा हुने परमेश्वरले इफिसी 1 अध्यायको 13 पद अनुसार उहाँले के गर्नुहुन्छ, हाम्रो हृदयहरूमा पवित्र आत्माको छाप लगाइदिनुहुन्छ है। पिता, पुत्र, पवित्र आत्मा के नाममा के दियो, बप्तिस्मा दियो भन्ने कुरा प्रभु येशू मसीहले यहाँ गर्ने काम गर्नुहुन्छ। मर्कुस 15 अध्यायको 16 अध्यायको 15-16 पनि पढिदिनुहोस् त।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ
सारा संसारमा जाओ, प्रभु येशू मसीहले भन्नुहुँदैछ सारा संसारमा जाओ,
र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
हरेक प्राणीलाई यो सुसमाचार के गर, प्रचार गर।
जसले विश्वास गर्छ र
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ
बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ।
उसले चाहिँ मुक्ति पाउँछ भन्ने कुरा परमेश्वरको वचनले बताउने काम गर्छ। यो परमेश्वरको आज्ञा हो है। परमेश्वरको आज्ञालाई तपाईँ र मैले के गर्नुपर्छ, यसलाई पालन गर्नै पर्छ। हामीले हाम्रो जीवनमा है परमेश्वरको आज्ञालाई चाहिँ के गर्नुपर्छ, हामीले पालन गर्नै पर्छ भन्ने कुरा परमेश्वरको वचनले बताउने काम गर्छ। यो चाहिँ मान्छेको निम्ति पृथ्वीको सतहमा है, पृथ्वीमा मान्छेलाई परमेश्वरले राख्नुभएको छ भने मान्छेको एउटा सबैभन्दा ठुलो ड्युटी चाहिँ के हो भन्छ है, एक्लेसियास्टस है सभापति 12 अध्यायको 13 पदले भन्छ, 13 पदले है, यो चाहिँ मान्छेको निम्ति एउटा ठुलो मान्छेको ड्युटी चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ मान्छेको एउटा ठुलो कर्तव्य हो, उसको ड्युटी हो भन्ने कुरा सभापति 12 अध्यायको 13 पदले बताउने काम गर्छ। पढिदिनुहोस् त।
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
सम्पूर्ण कुराको निचोड के हो?
परमेश्वरको भय मान
परमेश्वरको भय मान,
र उहाँका आज्ञाहरू पालन गर,
परमेश्वरको आज्ञा पालन गर्नु।
किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
मान्छेको कुनै कर्तव्य छ भने परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ तपाईँ र मेरो मान्छे जातिको कर्तव्य हो भन्ने कुरा परमेश्वरको वचनले बताउने काम गर्छ है। अलिकति बुझिराख्ने है, बुझ्ने हामीले यो कोसिस गर्नुपर्छ। परमेश्वरले मान्छे जातिलाई सुरुदेखि नै आज्ञा परमेश्वरले दिँदै आउनु भयो है। परमेश्वरले है उहाँको सिद्ध इच्छा अनुसार तपाईँ र मलाई मान्छे जातिलाई यो संसारमा आफ्नो आज्ञा दिँदै आउनुभयो। बाइबल पढ्दै जाँदा, परमेश्वरको वचन पढ्दै जाँदा हामी के थाहा पाउँछौँ भन्दा जतिजनाले परमेश्वरको आज्ञालाई पालन गरे उनीहरूले जीवनलाई रोजे, जीवनलाई पाउने काम गरे। जतिजनाले परमेश्वरको आज्ञा पालन गरे उनीहरूले के गरे है, उनीहरूले है जीवन पाउने काम गरे, उनीहरूले आशिष कमाए है। जतिजनाले परमेश्वरले दिनुभएको आज्ञालाई है उनीहरूले सिरोपर गरे, कदर गरे, आफ्नो जीवनमा अपनाए, तीहरूले परमेश्वरको आशिष है पाउने काम गरे, परमेश्वरको आशिष खनिने काम भयो। तर जति जतिले परमेश्वरको आज्ञालाई पालन गरेन, परमेश्वरको है परमेश्वरको भनेको कुराहरूलाई यस्तो गर्ने गरेनन्, श्राप कमाउने काम गरे भन्ने कुरा परमेश्वरको वचनले बताउने काम गर्छ है। हामी पुरानो नियममा पढ्दा आउँदै गिन्तीमै पाउँछौँ। गिन्ती 21 अध्यायमा आउनुहोस् न, गिन्तीको किताब 21 अध्यायमा यहाँ के भएको थियो? एउटा महामारी लागेको थियो, सबैलाई है सर्पले डसेका थिए भन्ने कुरा त्यहाँ हामी थाहा पाउँछौँ। गिन्ती 21 अध्यायको 6 पद। कुनै कारणवश मान्छे जातिले बेसी गनगन गर्दा आउँदै है त्यहाँ परमेश्वरले साँप पठाउने काम गर्नुभयो। गिन्ती 21 अध्यायको 7 पद पढिदिनुहोस् त।
तब परमप्रभुले
तब परमप्रभुले
ती मानिसहरूको बीचमा अति विषालु सर्प पठाउनुभयो
हजुर अति विषालु सर्प पठाउनु भयो।
र तिनले ती मानिसहरूलाई डसे
मान्छेलाई डस्ने काम गर्यो सर्पहरूले।
अनि इजरायलका धेरै मानिसहरू मरे।
मान्छेहरू इजरायलमा भट्टाभट मान्छेहरू के गर्न थाले? मर्न थाले। के को कारणले गर्दा? सर्पले डस्नु थाल्यो। त्यहाँदेखि के हुन्छ? 8 पद।
यसकारण ती मानिसहरू मोशा कहाँ आए र भने, हामीले पाप गरेका छौँ, किनकि हामी परमप्रभु र तपाईँको विरोधमा बोल्यौँ।
हजुर हजुर हामीले पाप गरेका छौँ,
परमप्रभुलाई प्रार्थना गरिदिनुहोस्
परमप्रभुलाई प्रार्थना गरिदिनुहोस्।
र उहाँले हामीबाट यो सर्पहरू हटाइदिउन्।
हजुर हजुर
अनि मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे।
हजुर। त्यस पश्चात 8 पदमा
तब परमप्रभुले मोशालाई भन्नुभयो,
हजुर मोशालाई भन्छ प्रभुले,
तिमीले आफ्ना निम्ति एउटा अति विषालु सर्प बनाऊ
एउटा अति विषालु सर्प बनाउनु,
र त्यसलाई एउटा खाँबामाथि झुन्ड्याएर
एउटा खाँबामाथि झुन्ड्याउनु पर्छ त्यसलाई,
अनि यस्तो हुनेछ,
यस्तो हुनेछ।
सर्पले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब त्यो बाँच्नेछ।
हजुर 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 तब त्यो बाँच्नेछ है। त्यहाँ एउटा आज्ञा दिने काम भयो। परमेश्वरले अब मान्छे जातिलाई बचाउनु, सब जो जसलाई साँपले ठुङ्गे सबैजना इजरायली मर्न थाले। परमेश्वरले मोशालाई आज्ञा दिनुभयो, एउटा पित्तलको साँप बनाउनु, फायरी सर्पेन्ट भन्छ इङ्ग्लिसमा, विषालु सर्प बनाउनु, त्यो पोलमा झुन्डाइदिनु। जसले त्यो सर्पलाई हेर्छ, त्यो पोलमा त्यो खाँबोमा लट्किरहेको, त्यो झुन्डिरहेको त्यो साँपलाई हेर्छ, बाँच्नेछ भनिकन है। के भयो? इजरायली जातिले आज्ञा पालन गरे भन्ने कुरा हामी पाउँछौँ। अगाडि अझै अगाडि पढिदिनुहोस् त।
तब मोशाले एउटा पित्तलको सर्प बनाए, त्यसलाई एउटा खाँबामाथि झुन्ड्याए।
हजुर हजुर
अनि यस्तो भयो, सर्पले कुनै मानिसलाई डसेको थियो भने जब त्यसले पित्तलको सर्पलाई हेऱ्यो
हजुर हजुर। जब त्यसले पित्तलको सर्पलाई हेऱ्यो तब त्यो बाँच्यो है।
तब त्यो बाँच्यो।
आज्ञा थियो, हेर परमेश्वरले त्यो मान्छेहरू कम्ती थिएन, जब इजरायलीबाट छुट्याएर ल्याएको थियो 6 लाख पुरुषहरू मात्रै हुनसक्छ, 20 देखि 30 लाखसम्म है। यो सानो नाम्चीभरिको मान्छे थियो कि एउटा डाँडामा एउटा के दियो, एउटा पोल, एउटा खाँबो लट्काइदियो है। खाँबोमा एउटा विशाल सर्प बनाइकन पित्तलको लट्काइदियो। सबैलाई आज्ञा भन, हेर त्यो डाँडामा हेर, के हेर, त्यो झुन्डेको है त्यो सर्पलाई हेर, त्यो हेर्दाखेरि बाँच्नेछौ। इजरायलीले हेर्नु कर लाग्यो है, जसलाई यदि हेरेन भने मर्थ्यो। त्यसरी नै परमेश्वरले यस्तो आज्ञाहरू मान्छे जातिलाई बचाउनुको निम्ति प्रत्येकलाई के गर्नुभयो, एउटा एउटा आज्ञा दिँदै ल्याउनु भयो। आजको दिनमा तपाईँ र मैले पनि है यो प्रभुमा क्रुसघातित प्रभुलाई हामीले हेर्नै पर्छ भन्ने कुरा, यो क्रुसघातित प्रभुलाई हामीले विश्वास गर्नै पर्छ भन्ने कुरा परमेश्वरको वचनले बताउने काम गर्छ है। यो क्रुसघातित प्रभुलाई जतिले विश्वास गर्छ उसले के गर्छ, मुक्ति पाउँछ, उसले अनन्त जीवन पाउँछ। यसै कारणले गर्दा है ती दिनमा चेलाहरूले है आइकन प्रभु येशू मसीहलाई सोध्ने काम गर्छ, प्रभु है हामीले के काम गरौँ, परमेश्वरको काम गर्ने हामीलाई पनि इच्छा छ कि हामीलाई पनि के छ, परमेश्वरको काम गर्ने केही काम गरौँ भनिकन हामीलाई चाहना छ। हामीले पहिला पनि हेरेको कुरा है, प्रभु येशू मसीहले के भन्नुहुन्छ है, जसलाई उहाँले पठाउनु भयो प्रभु येशू मसीहलाई, उहाँलाई विश्वास गर। परमेश्वरको काम यदि तिमीले गर्छौ भने यही नै हो परमेश्वरको काम। यूहन्ना 6 अध्यायको 28 पदमा, यूहन्ना 6 अध्यायको 28 पद, यूहन्ना 6 अध्यायको हजुर
तब तिनीहरूले उहाँलाई भने, परमेश्वरका कामहरू गर्नका निम्ति हामी के गरौँ?
हजुर
येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, जसलाई उहाँले पठाउनुभयो छ उनैमाथि तिमीहरू विश्वास गर।
हजुर हजुर, उनैमाथि तिमी विश्वास गर।
परमेश्वरको काम यही हो।
परमेश्वरको काम, परमेश्वरको काम। यद्यपि आजको दिन तपाईँहरूले पनि के गर्नुभयो, आफ्नो हृदयमा प्रभु येशू मसीहलाई उद्धारकर्ता भनिकन तपाईँले पनि ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो। म चाहिँ के छु, म पनि पापी रहेछु है, पापको ज्याला मृत्यु हो भन्ने कुरा परमेश्वरको वचनले बताउने काम गर्छ है। रोमी 3 अध्यायको 10 पदले भन्छ, कोही पनि धर्मी छैन, एउटै पनि छैन, सबैले पाप गरेका छन्, परमेश्वरको महिमादेखि रहित भएका छन्। पढिदिनुहुन्छ? पढिदिनुहोस् न, रोमी 3 अध्यायको 10 पद।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन,
हजुर, धर्मी कोही पनि छैन, एउटै पनि छैन।
बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
3 अध्यायको 23 पद पनि पढिदिनुहोस्।
किनकि सबैले पाप गरेका छन्
सबैले पाप गरेका छन्,
र परमेश्वरको महिमा रहित हुन गएका छन्।
परमेश्वरको महिमा रहित हुन गएका छन्। आजको दिनमा यो पापले हामीलाई कायल गर्यो, म त पापी पो रहेछु त हो, मलाई पनि साँपले त डसेको पो रहेछ त हो है। परमेश्वरको वचनले बताउँछ है, जसले विश्वास गर्दैन नि साँपले अलरेडी डसिसकेको छ, उनीहरूको निम्ति के भएको छ, खतराको घन्टा लट्किरहेको छ है। मान्छेको जीवनको केही पनि ठेगान छैन है। एनी टाइम यदि यो संसार छोडेर जानु, पर प्रभु येशू मसीहलाई नचिनिकन यदि हामी जान्छौँ भने ठुलो हाम्रो निम्ति दण्ड राखिएको छ भन्ने कुरा प्रभु येशू मसीहको वचन है। आज यूहन्ना 3 अध्यायको 16 पनि त्यहाँ पाउँछ होइन, जसले विश्वास गर्दैन है उसको निम्ति के छ, दण्ड राखिएको छ भनिकन है। 3 अध्यायको 18 पद।
जसले ममाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन
हजुर, जसले ममाथि है पुत्रमाथि विश्वास गर्दैन
त्यो पहिले दोषी ठहरिसकेको,
ऊ दोषी अलरेडी ठहरिसकेको छ, किन साँपले डसिसकेको छ,
किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममाथि विश्वास गरेको छैन।
परमेश्वरको पुत्रमाथि विश्वास गरेको छैन। 36 पनि पढिदिनुहोस् भाइ, 3 अध्यायको 36 पद, त्यही यूहन्ना 3 अध्यायको 36 पद।
तर जसले पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ।
हजुर, हुन्छ, हजुर, परमेश्वरको क्रोध चाहिँ है त्यो मानव एउटा है एउटा खतराको घन्टी सधैँ तपाईँ र मेरो निम्ति। यदि प्रभु येशू मसीहलाई विश्वास गरेको छैनौँ भने है, जाऊ, त्यही कारण सारा संसारमा सुसमाचार प्रचार गर्छ, जसले विश्वास गर्छ है उसलाई बप्तिस्मा दिउँ है। तपाईँ र मैले के गर्यौँ? यो प्रभु येशू मसीहलाई विश्वास गरेको छौँ, परमेश्वरको आज्ञालाई हामीले पालन गरेको छौँ र हामी आजको दिन बप्तिस्माको निम्ति हामी आएका छौँ भने है, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यो बप्तिस्मा चाहिँ किन लिनुपर्ने हो भन्ने कुरामा हामी गइरहेका छौँ। फर्स्ट चाहिँ यो परमेश्वरको आज्ञा हो है। एउटा मान्छे जातिको निम्ति उद्धार उसले पाउनै पर्छ। पापको क्षमाको निश्चयता, म पापी छु, म पापको है निम्ति के म प्रभु येशू मसीहलाई उसको विश्वास उसले गर्नै पर्छ भन्ने कुरा परमेश्वरको वचनले बताउने काम गर्छ। किनभने है परमेश्वरलाई है विश्वास नगरी मऱ्यौँ भने हामी के गर्छौँ? हामी आफ्नो पापमा मर्नेछौँ। यूहन्ना 8 अध्यायको 24 पदले बताउने काम गर्छ। यूहन्ना 8 अध्यायको 24 पद, यो प्रभु येशू मसीहलाई विश्वास नगरिकन मऱ्यौँ भने हामी के गर्छौँ? हामी आफ्नो पापमा हामी मर्ने काम गर्छौँ।
यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ।
हजुर हजुर, आफ्नो पापहरूमा मर्नेछौँ, किनभने हाम्रो आत्मा मरेको छ। यो आज्ञा परमेश्वरले, अघि नै हामीले कुरा गर्दै थियौँ, परमेश्वरले जब जब मान्छे जातिलाई आज्ञा दिनुभयो, मान्छेले आज्ञा उल्लङ्घन गर्दा मान्छेले श्राप कमाउने काम गर्यो भन्ने कुरा यो हामी कहाँ पाउँछौँ भन्दा उत्पत्तिमै, सुरुवातमै जब परमेश्वरले हाम्रो आदि माता पितालाई है अदनको बगैँचामा प्रभुले सृष्टि गर्नुभयो, परमेश्वरले है परमेश्वरले आज्ञा दिनुभएको थियो। त्यो आज्ञा उसको निम्ति साह्रो थिएन, उसको आशिषको निम्ति थियो, उसको सुरक्षाको निम्ति थियो। है 2 अध्यायको 17तिर पाउँछ। आउनु होइन, आउनुहोस् न, पढाउनु। उत्पत्ति 2 अध्यायको 16मा रहेछ।
अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो,
हजुर, यसो भन्दै मान्छेलाई आज्ञा गर्नुभयो। हजुर हजुर,
बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ,
हरेक रुखबाट स्वतन्त्रपूर्वक खान सक्छौ।
तर असल र खराबको ज्ञानको रुखबाट तिमीहरूले नखानु, किनकि जुन दिन तिमीहरूले त्यसबाट खान्छौ त्यही दिन तिमीहरू निश्चय नै मर्नेछौ।
हजुर हजुर, परमेश्वरले दिनुभएको आज्ञा है अदनको बगैँचामा राख्नुभएको थियो आदम र हावालाई। यो सुरुवातको कुरामा, संसारको सृष्टिको कुरामा है हामी यहाँ पाउँछौँ। आदम र हावा मात्रै थिए, कुनै उनीहरूले है के गर्नु पर्थेन, उनीहरूले कुनै दुःख गर्नु पर्थेन, त्यहाँ सुखै सुख परमेश्वरको सङ्गति पाउने काम गर्थे। किनभने परमेश्वरले मान्छे जातिलाई जब बनाउनु भयो, तपाईँ र मलाई जब बनाएको हाम्रो आदि माता पितालाई परमेश्वरलाई आफ्नै स्वरूपमा बनाउनु भयो भन्ने कुरा 1 अध्यायको कतिले गर्छ? 26 पातले गर्ने काम गर्छ।
अनि परमप्रभुले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा
हजुर हजुर, आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाऊ।
बनाऊ र तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुहरूमाथि, सबै सारा पृथ्वीमाथि अनि पृथ्वीमुनि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्।
हजुर हजुर हजुर, 27 पद।
अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
हजुर,
उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो।
हाम्रो आदि माता पितालाई आदम र हावालाई जब परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरको स्वरूप कस्तो हुन्छ? गड is a spirit भन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। यिनीहरू पनि आत्मिकै थिए, परमेश्वरसँग सङ्गति गर्थे अदनको बगैँचामा है। एउटा आज्ञा परमेश्वरले गुरुत्वपूर्ण आज्ञा दिनुभएको थियो, नखानु है नानी, यो सुरक्षाको निम्ति हो तिम्रो है, तिमीले कहिले पनि यसलाई हेर्दा पनि नहेर्नु भन्ने कुरा त्यहाँ लेखेको जस्तो पाउँछौँ है। तिमीले त्यसलाई के गर्नु, हेर्दा पनि नहेर्नु है, जुन दिन तिमीले खानेछौ तिमी मर्नेछौ। तर हाम्रो आदि माता पिताले ती दिनमा के गरे, उसले परमेश्वरको कुरा आज्ञा पालन गरेनन् है, परमेश्वरको कुरामा विश्वास गरेनन्। हाम्रो आदि मातापिताले परमेश्वरको कुरामा विश्वास गर्नुभन्दा बेसी कसमा विश्वास गरे? शैतान साथमा साथमा भएर आएर उसलाई धेरै कुरा कानमा फुकिदिए, त्यसमा विश्वास गरेर हामीलाई इतिहास थाहा छ, परमेश्वरको दृष्टिमा मान्छे जाति है आज पापी भए है। यो कुरा हामीलाई जान्नु आवश्यक छ। हामीले सोध्न सक्छौँ, परमेश्वरले त्यो भलो बुरो ज्ञानको फल किन त्यहाँ राखिदिनु भयो? त्यो नराखेको पनि हुन्थ्यो है। शैतान अगाडि बढै थियो आकाशस्थानहरूमा है, शैतान अगाडि बढै थियो उसको है। त्यो 23 करोड जस्तो भन्छ, धेरै एक तिहाई है उसको दूतहरू लिएर शैतान अगाडि बढै थियो। परमेश्वरलाई दोषाउने काम गर्थ्यो। परमेश्वरले त्यो एउटा आज्ञाको निम्ति मान्छेलाई एउटा जिम्मा दिइकन है अदनको बगैँचामा परमेश्वरले राख्ने काम गर्नुभएको थियो। सानो आज्ञा मान्छे जातिले गर्न सकेनन्, एउटा मान्छेद्वारा के भयो? पाप आउने काम भयो। अनाज्ञाकारिताको कारणले गर्दा मान्छेमा के गयो? आजको दिनसम्म पनि हामी भन्छौँ कुन कुरा ठिक हो, एउटा कुरा गरिपठाउँछौँ, एउटा मनले भन्छ यो ठिक हो, होइन यो ठिक होइन। भलो र बुरोको ज्ञानको फल है। परमेश्वरले भन्नुभएको थियो नखानु नि त्यो, त्यो खाएर तिमी मर्छौ। मान्छे जातिले है उसलाई बेसी मनमा चुनचुन भयो के भयो है, उसलाई हेर्दामा हेर्दामा राम्रो के राम्रो है, खाउँ खाउँ लाग्दो। परमेश्वरको आज्ञालाई उल्लङ्घन गरी पठाएको। उल्लङ्घन गर्दा मान्छे जातिले श्राप कमाउने काम गरे है। जब जब मान्छे जातिले परमेश्वरको आज्ञालाई भङ्ग गरे, श्राप कमाउने काम गरे है। एउटा मान्छेद्वारा के भयो भन्छ? पृथ्वी तलमा है श्राप आउने काम भयो। रोमी 5 अध्यायमा पनि पाउँछौँ। रोमी 5 अध्यायको एउटा पढौँ, हामीले त्यो पढिरहेको हो, हामीलाई पढ्नुपर्छ। रोमी 5 अध्यायको 12 पद पढिदिनुहोस् न। रोमी 5 अध्यायको 12 पद।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
हजुर हजुर, पाप पस्यो, मृत्यु आयो। हजुर, सबले पाप गरे कि सबमा मृत्यु फैलियो। मृत्युको घन्टा आजको दिनसम्म यो लट्किरहेको छ। जबसम्म यो परमेश्वरको यो उद्धार, यो परमेश्वरले दिनुभएको प्रभु येशू मसीहमा यो उद्धारको प्रबन्धलाई हामी विश्वास गर्दैनौँ, हाम्रो निम्ति यो घन्टा है बजिबस्छ। यो हाम्रो निम्ति र मान्छेको जीवन के हो? मान्छेको जीवन घाँस जस्तो हुन्छ, घाँसको फुल जस्तो हो भनिकन भन्छ। यसै कारण प्रभु येशू मसीहले है निकोदेमसलाई यूहन्ना 3:3 भन्नुभयो, तिमीलाई के गर्नुपर्छ? तिमी नयाँ सिराले जन्मिनु आवश्यक पर्छ भन्ने कुरा यूहन्ना 3:3 पद पढिदिनुहोस् त।
यीशुले जवाफ दिएर उसलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्ने छैन, देख्न सक्दैन।
हजुर हजुर हजुर, पर नयाँ सिराले जन्मिनै पर्छ, अर्थात् यो प्रभु येशू मसीहलाई विश्वास गर्नै पर्छ। प्रभु येशू मसीहको है परमेश्वरको यो आत्मा पाउनै पर्छ। किनभने प्रभु येशू परमेश्वरलाई थाहा थियो मान्छे जाति अब सक्षम छैन, मान्छे जाति अब गिर्यो परमेश्वरको दृष्टिबाट है। त्यस पश्चात आदमको पश्चात है परमेश्वरले मुसाद्वारा व्यवस्था ल्याउनु भयो। व्यवस्थाले के गर्यो? लले मान्छेलाई कन्डेम गर्ने काम गर्यो है, हामीलाई अझै दोषी बनाइदियो। त यो व्यवस्था जब हामीमा थियो, प्रभु येशू मसीह ठिक समयमा हाम्रो निम्ति यस संसारमा मानव रूप लिकन परमेश्वरको पुत्र भइकन बलिको पाठो भइकन यस संसार यो प्रभु येशू मसीह यो परमेश्वरको प्रबन्धलाई जोसुकै होस्, जुनै मान्छे अमेरिकाको मान्छे होस्, इन्डियाको मान्छे होस्, तल बङ्गलादेशको मान्छे होस्, यो प्रभु येशू मसीहको यो है काममा विश्वास गर्नै पर्छ भन्ने कुरा प्रभु परमेश्वरले यूहन्ना 3:3 निकोदेमसलाई जाहेर गर्ने काम, तिमी नयाँ सिराले जन्मनै पर्छ। किनभने जबसम्म हामीले प्रभु येशू मसीहलाई ग्रहण गर्दैनौँ हाम्रो आत्मा मरेको हुन्छ है। हामी मान्छे जाति हामी बनाएको छौँ भन्दा तीन तत्त्वले हामी बनाएका छौँ, आत्मा, प्राण, शरीर। पहिला थेसलोनिकी 5:17 त्यहाँ तिनवटाको कुरा गरिएको छ है। बडी, यो जो शरीर हामीमा छ है, प्राण जो हाम्रो इमोसनहरू, जो हाम्रो यस्तो कुराहरू हामीलाई त्यसले हामीलाई पहिचान दिन्छ। र आत्मा, जुन आत्मा चाहिँ परमेश्वरसँग हाम्रो लिङ्क राख्ने काम गर्छ है। यो आत्मा चाहिँ जबसम्म प्रभु येशू मसीहलाई हामीले ग्रहण गर्दैनौँ, यो आत्मा मरेको हुन्छ भन्ने कुरा इफिसी 2 अध्यायको 1 पदले बताउने काम गर्छ। इफिसी 2 अध्यायको 1 पद पढिदिनुहोस् त। इफिसी 2 अध्यायको 1 पद।
अनि तिनीहरूलाई अर्थात् पाप अपराध र पापमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो।
And you hath he quickened, तिमीहरूलाई है उहाँले के पुनर्जीवित पारिदिनु भयो। Who were dead in trespasses and sin, जो हामी अधर्म र पापमा मरेका थियौँ। अधर्ममा र पापमा के मरेको थियो? मेरो शरीर त मरेको थिएन, तपाईँको शरीर त मरेको थिएन, तपाईँको प्राण पनि मरेको थिएन, मर्नु चाहिँ आत्मा मरेको थियो। यो परमेश्वरको लगाउ हामीसँग थिएन है, किनभने मृतक आत्मा है, पापको कारण है, म अशुद्ध कोडी झैँ पापी थिएँ, पापको कारण मेरो आत्मा मृतक थियो, परमेश्वरको लगाउ मसँग थिएन। जब यो प्रभु येशू मसीहको है पहिचानमा हामी आउँछौँ, प्रभु परमेश्वरले दिनुभएको पुत्र प्रभु येशू मसीहलाई विश्वास गर्छौँ, परमेश्वरले के गर्नुहुन्छ है, आफ्नो छाप लगाउने काम गर्नुहुन्छ। इफिसी 1 अध्यायको 13 पद पढिदिनुहोस् त। जति जति जनालाई तपाईँहरूले जति ग्रहण गर्नुभयो, हामीले जति ग्रहण गऱ्यौँ, ग्रहण गरेको दिनमा तत्काल परमेश्वरले आफ्नो आत्माको छाप, प्रतिज्ञाको आत्माको छाप भन्छ, त्यो लगाइदिने काम गर्छ।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ।
हजुर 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 हजुर
उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरूमा छाप मारियो।
हजुर प्रतिज्ञाको पवित्र आत्मा, पवित्र आत्मा त आत्मा, तर प्रतिज्ञाको, यो प्रतिज्ञा चाहिँ के छ? म तिमीलाई कहिले छोड्दिनँ, तिमीलाई कहिले त्याग्दिनँ, म तिमीलाई सधैँ हिँडाल्छु है, म तिमीलाई अन्तसम्म तिम्रो रक्षा गर्छु है, अन्टिल the day है, हाम्रो रिडेम्सन, जबसम्म हाम्रो छुटकाराको दिन आइपुग्दैन है, ye are sealed unto the day of redemption भनिकन कहीँ हामी पाउँछौँ। नेग्लेक्ट not the है spirit of God whereby ye are sealed and grieve not the. इफिसी 4 अध्यायको 30 पदमा पाउने रहेछौँ, त्यसलाई पढिदिनुहोस् त। इफिसी 4 अध्यायको 30 पद।
अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ।
शोकित चाहिँ पार्नु हुँदैन। यो छुटकाराको दिनको निम्ति यो छाप मारिएको छ। प्रभु परमेश्वरले हामीलाई चिन्नुहुन्छ भने यो छापद्वारा चिन्नुहुन्छ है। हामीलाई याद गर्नुपर्छ, हामीलाई छाप लगाइएको छ आफ्नो आफ्नो पवित्र आत्माको छाप। परमेश्वरले हामीलाई यो छापद्वारा, ए यो मेरो मान्छे हो है, पवित्र आत्माको छाप, छुटकाराको दिनको निम्ति यो छाप हामीमा लगाइएको छ है। यो चाहिँ के भयो, आज हाम्रो निम्ति पवित्र आत्मा आउँदा हामी नयाँ जन्म पायौँ। अब परमेश्वरको वचनले के भन्छ? बप्तिस्मा लिनुपर्छ, बप्तिस्मा लिनुपर्छ भन्ने कुरा परमेश्वरको वचन। यो बप्तिस्माले के बताउँछ है? अब बप्तिस्माको विषयमा हामीले हेर्दा हुँदै उद्धार मुक्ति पायौँ है, हाम्रो निम्ति है स्वर्ग खोलेको अनुभव हामीलाई हुनुपर्छ। बप्तिस्मा लिँदा हुँदै है म पनि के गरेँ, प्रभु येशू मसीहसँग है क्रुसमा मारिए है, उहाँसँगै है जमिनभित्र गाडिए, अब म जिउँछु, म आफै त जिउँदिनँ, तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुरा है परमेश्वरको वचन कतिले गर्छ? गलाती 2:20 गर्ने काम गर्छ। गलाती 2 अध्यायको 20 पद। परमेश्वरले हामीलाई बुझ्नमा सहायता गरेका हुन्। बप्तिस्मा चाहिँ किन लिनुपर्छ? यसले हामी भनिरहेका हुन्छौँ, म ख्रीष्टसँग मरेको छु क्रुसमा, म अब आफ्नो आफ्नो म के आफ्नो भरोसामा म जिउँदिनँ, तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुरा हामीले संसारलाई जनाइरहेका हुन्छौँ भन्ने कुरा यहाँ दिने काम गर्छ। गलाती 2 अध्यायको 20 पद।
म
हजुर
ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु।
हजुर, तैपनि म जिउँछु।
त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ।
हजुर, ख्रीष्ट ममा भित्र जिउनुहुन्छ।
अनि जुन जीवन म अहिले
हजुर,
त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु,
परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु,
जसले मलाई प्रेम गर्नुभयो
जसले मलाई प्रेम गर्नुभयो,
र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो।
आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। पुत्रको विश्वासमा अब हामी जिउने। अब म जिउँछु, हामीले संसारलाई भनिरहेको हुन्छौँ। म चाहिँ के गरेँ, क्रुसमा प्रभु येशूसँग मरेँ, म गाडी आजको दिन, आज कति तारिक हो? 25 मे है, एउटा हाम्रो आत्मिक जीवनमा रेड लेटर डे है। हामीले यो बप्तिस्माको गवाही दिन जाँदा हुँदी स्वर्गमा यति आनन्द हुन्छ, स्वर्गदूतहरू रमाउने काम हुन्छ, परमेश्वर आफै स्वर्गमा एउटा खुसीको माहौल हुन्छ। यसो गर्दा हुँदी शैतानले पनि परबाट हेरिरहेको हुन्छ, आहा मेरो हातबाट गयो। किनभने जब इजरायलीहरूले बप्तिस्मा लिए नि, उनीहरूले कहाँ बप्तिस्मा लिए? यर्दन नदीमा है, लाल समुद्रमा बप्तिस्मा लिएका थिए है। जबसम्म लाल समुद्र आइपुगेन, उनीहरूले पछ्याउने कोसिस गरे मिश्रीहरूले। जब लाल समुद्रमा आइपुगे, मिश्रीहरूले त्यहाँदेखि सकेनन्। अबको उसो है, परमेश्वर हामी जिउँछौँ भने परमेश्वरको आत्माको सहायतामा जिउँछौँ भन्ने कुरा परमेश्वरले गर्ने काम। रोमी 6 अध्यायको 4 पद पढिदिनुहोस् त। रोमी 6 अध्यायको 4 पद, 3 पदबाटै पढिदिनुहोस् न। रोमी 6 अध्यायको 3 पद।
अथवा हामीहरूमध्ये
अथवा हामीहरूमध्ये
जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ
हजुर उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ,
भन्ने कुरा के तिमीलाई थाहा छैन?
उहाँको मृत्युभित्र बप्तिस्मा लियौँ, के थाहा छैन? 4 पद।
यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौरनुभयो,
हजुर हजुर, ख्रिस्ट मरेकाहरूबाट है बौरिनु भयो।
त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हिँड्नु पर्दछ।
अब आजको उसो हामी हिँड्छौँ भने जीवनको नयाँपनमा हिँड्छौँ है। यो जीवनको नयाँपनमा परमेश्वरले आज जतिजना हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ है, हाम्रो दाजु दिदीहरू हुनुहुन्छ, उहाँले निर्णय गर्नुभएको छ। परमेश्वरलाई यो निर्णयमा आशिष दिएका हुन् परमेश्वरले। परमेश्वरलाई यस्तो निर्णयहरू परमेश्वरले यसको कदर राख्नुहुन्छ। किनभने परमेश्वरले है यति संसारमा जुन कुनै घटना घटोस्, जस्तो ठुलोसुकै केही भइ नजाओस्, परमेश्वरलाई ती कुराहरूमा वास्ता हुँदैन। तर एउटा पापी परमेश्वरको निम्ति उभिने उसले के गरिरहेको छ, अब प्रण गरिरहेको छ है। उसले के गर्छ, आफ्नो डिसाइड गरिरहेको छ, होइन म प्रभुको साथमा है, आजको दिन प्रभु येशू मसीहको साथमा, जसै प्रभु येशू मसीह क्रुसमा मर्नुभयो, म पनि अब मरेँ आजको दिन, जसै उहाँ गाडिनु भयो म पनि गाडेँ, बप्तिस्मामा उठ्छु, म पनि प्रभु येशू मसीहको नयाँपनमा यो डिसाइड गर्छ। परमेश्वरले यसको कदर राख्नुहुन्छ है। परमेश्वरले तपाईँलाई मलाई सहायता गरेका हुन्। यो है, यो निर्णयमा परमेश्वरले हामीलाई आशिष दिएका हुन् है। किनभने परमेश्वरको वचनले बताउँछ है, के बताउँछ, जबसम्म एउटा मान्छेले ग्रहण गर्छ उसले बप्तिस्मा लिँदैन भने ऊ दुई खुट्टा उसको नाउँमा हुन्छ भन्ने कुरा परमेश्वरको वचनले बताउने काम गर्छ है। किनभने प्रेरित 8 अध्यायमा हामी पाउँछौँ, जब एउटा मान्छे थियो, त्यो चाहिँ है नपुंसक भन्छ, उसले जब है उसले फिलिपले गइकन प्रभु येशू मसीहको विषयमा उसलाई सुनाउँछ, उसले के गर्छ, पुरा मनमा विश्वास आउँछ, उसले पनि मनमा प्रभु येशू मसीहलाई उद्धारकर्ता भनिकन उसले पनि ग्रहण गर्छ भन्ने कुरा प्रेरित 8 अध्यायको हामी कहाँ पाउँछौँ भने 35, एकैचोटि 35 पद पढिदिनुहोस् त। प्रेरित 8 अध्यायको 35 पद।
तब फिलिपले आफ्ना मुख खोले
फिलिपले आफ्नो मुख खोल्छ,
र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर
पवित्र शास्त्रको परमेश्वरको वचनको त्यही खण्डबाट सुरु गरेर
तिनलाई येशू प्रचार गरे।
येशू प्रचार गर्छ।
अनि बाटोमा जाँदै गर्दा
बाटोमा जाँदै गर्दा
उनीहरू कुनै पानी लिएर आइपुगे।
कुनै पानी लिएर आइपुग्छ।
अनि नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ,
नपुंसकले भन्छ, हे हेर्नुहोस् त यहाँ पानी छ, मलाई बप्तिस्मा लिन केले रोक्छ र भनिकन भर्खर भर्खर उसलाई एउटै रथमा आउँदैछ, भर्खर उसको रथमा चढेको दुईजना सँगै आउँदैछ, फिलिपले प्रचार गर्दैछ, उहाँ है के हुनुभयो, हाम्रो निम्ति मारिनु भयो भन्ने कुरा त्यहाँ गर्दैछ है। 32 पद पढ्नुहोस् त, त्यसमा त्यसकै 32 पद त्यहाँ के प्रचार गर्छ, त्यसकै 8कै 32 पद, प्रेरित 8को 32 पद।
अनि तिनले पढिरहेका पवित्र शास्त्रको खण्ड चाहिँ यो थियो, भेडा झैँ उहाँ मारिनलाई लगिनुभयो, अनि जसरी थुमा आफ्नो कुन कतनीको सामु चुपचाप रहन्छ, त्यसरी नै उहाँले आफ्नो मुख खोल्नु भएन।
यो थियो, अझै अगाडि।
उहाँको हिँड्दामा उहाँको झैँ खोसियो, अनि उहाँको पुस्तकको बयान कसले गर्ला?
हाम्रो निम्ति प्रभु येशू मसीह एउटा पाठोको रूपमा के गर्नुभयो, उहाँ बलि हुनुको निम्ति उहाँलाई लानुभयो।
किनभने उहाँको जीवन पृथ्वीबाट उठाइएको छ।
उहाँले आफ्नो एउटा मुख पनि उहाँले खोल्नु भएन भन्ने कुरा यो प्रचार गर्दा हुँदै त्यो नपुंसकको मनमा पुरा विश्वास आउँछ। उसले के भन्छ, हेर त यहाँ पानी छ, अलि उसले अलिकति बताएको मात्रै थियो होला है, तिमीले बप्तिस्मा लिनुपर्छ भन्ने कुरा है, उसलाई पुरा विश्वास आयो। उसले के भन्छ, हेर त यहाँ पानी छ, मलाई कसले बप्तिस्मा लिनबाट रोक्न सक्छ भन्ने कुरा। फेरि पनि 36 पद पढिदिनुहोस् त।
अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानीनेर आइपुगे।
हजुर, पानी लिएर आइपुग्छ,
अनि नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिन केले रोक्नेछ र?
यहाँ पानी छ, केले रोक्ने छ र? फिलिपले के भन्छ,
अनि फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ।
तपाईँले सम्पूर्ण हृदयले तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले लिनु सक्नुहुन्छ। यद्यपि है हामीले प्रभु येशू मसीहलाई तपाईँलाई मैले भन्छु, मैले उद्धार मुक्ति पाएँ, यो प्रभुलाई मैले ग्रहण गरेँ र यो बप्तिस्मामा लिनमा कसैले रोक्दैछ भने है यो मानौँ हामी यहाँ पनि ठिक छौँ, यहाँ पनि ठिक छौँ। आत्मा त पायो, परमेश्वरलाई ग्रहण त गर्यो, पवित्र आत्माको छाप त लाग्यो, तर तपाईँ के गर्नु सक्नुभएको छैन? आफ्नो पाप मार्गबाट त्यागिकन म परमेश्वरको निम्ति जिउँछु, अब म परमेश्वर प्रभु येशू मसीहसँग कलवरी क्रुसमा म पनि मरेँ, म पनि उहाँसँग गाडिएँ, म अब बौरी उठेँ, अब म यहाँ जीवनको न्यायपनमा हिँड्छु भन्ने कुरा तपाईँले डिक्लेयर गर्नु तपाईँलाई साह्रो परिरहेको परमेश्वरको वचनले बताउने काम गर्छ। अगाडि पढिदिनुहोस्।
अनि फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ।
हजुर हजुर,
अनि तिनले जवाब दिँदै भने, म विश्वास गर्छु यीशु ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ।
म विश्वास गर्छु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन
अनि तिनले रथ रोक्ने आज्ञा दिए।
रथ रोक्ने आज्ञा दिए,
अनि उनीहरू दुवै पानीभित्र पसे, दुवै फिलिप र नपुंसक, अनि उनले तिनलाई बप्तिस्मा दिए।
पानीभित्र पसे। फिलिपले नपुंसकलाई बप्तिस्मा दिन्छ। यो टाइम ग्याप कति हुन्छ? जब उद्धार मुक्ति एउटा मान्छेमा एउटा है मान्छेले प्रभु येशू मसीहलाई उद्धारकर्ता भनिकन चिन्छ, उसले भोलिकै दिन उसले के गर्न सक्छ? उसले बप्तिस्मामा कदम उठाउन सक्छ है। उसको निम्ति यो टाइम ग्याप बेसी हुँदैन है। साँचो रूपले उद्धार मुक्ति पाए, म बप्तिस्माको निम्ति अब तयारी हुन्छ। परमेश्वरले यो निर्णयमा तपाईँहरूलाई सहायता गरेको हुन्। हामी सबैजनालाई है सहायता गरेका हौँ। यदि यो बप्तिस्मा यहाँले आजको दिन लिनु हुँदैछ, यो प्रत्येक दिन यो बप्तिस्माको अनुभवमा हामीलाई जानको निम्ति सहायता गरेका हौँ। किनभने है यो परमेश्वरको वचन है यहाँ भन्दछ, no man can serve two masters. मर्कुस 7 अध्यायतिर पाउँछौँ। मर्कुस 7 अध्याय है, मर्कुस 6 अध्यायको 24 पद।
अनि त्यो बाहिर गई र आफ्नै आमालाई भनी, म के गरौँ, के मागौँ? अनि तिनले भनी, बप्तिस्मा।
माफ गर्नुहोस्, मत्ती 6 अध्यायको 24 पद, मत्ती 6 अध्यायको 24 पद, मर्कुस भनेको छु, मत्ती 6 अध्यायको 24 पद।
कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन,
कुनै मान्छेले दुईटा मालिकको सेवा गर्न सक्दैन।
किनकि कि त एउटालाई घृणा गर्नेछ,
एउटालाई चाहिँ घृणा गर्नुपर्छ उसले, अर्कोलाई प्रेम गर्नुपर्छ,
अर्कोलाई प्रेम गर्छ, ऊ एउटासँग टाँसिनेछ
एउटासँग टाँसिनुपर्छ,
र अर्कोलाई तुच्छ ठानेछ।
तुच्छ ठान्नुपर्छ।
तिनीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन।
परमेश्वर र धन म्यामन भन्छ है, परमेश्वर र दुष्ट आत्माको दुईजनाको के गर्नु सक्दैनौँ, सेवा गर्नु सक्दैनौँ है। हामीले उद्धार मुक्ति पाएका छौँ भने बप्तिस्मा हाम्रो निम्ति एउटा आज्ञा राखेको छ है। परमेश्वरले यो आज्ञा हामीलाई गर्नमा है आज यति यहाँ 5जना है उहाँको छोराछोरीहरू है यहाँ तयारी भएका छन् भने यो आज्ञा पालन परमेश्वरले, तपाईँले कसैको आज्ञा पालन गर्नुभएको छैन, यो परमेश्वरको आज्ञा हो। कुनै मान्छे है, मैले भनेको होइन, कुनै मान्छेले भनेको होइन, कुनै अधिकारीले, कुनै संसार, यो परमेश्वरको आज्ञा हो। यो गर्दा तपाईँले धार्मिकता पुरा गर्ने काम गर्नुहुन्छ भन्ने कुरा मत्ती 3 अध्यायको, मत्ती 3 पाउँछ। मत्ती 3 अध्यायको तपाईँले के गर्नुहुन्छ, परमेश्वरले राखिदिनुको भएको धार्मिकतालाई तपाईँले पुरा गर्ने काम गर्नुहुन्छ भन्ने कुरा यहाँ गर्ने काम गर्छ। मत्ती 3 अध्यायको 15 पद।
अनि येशूले जवाब दिँदै उनलाई भन्नुभयो,
जवाब दिँदै भन्नुभयो,
अहिले यस्तै हुन देऊ,
अहिले यस्तै हुन दियो,
किनभने यहाँ यसरी नै सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए।
जब तपाईँले यो आज्ञा पालन गर्नुहुन्छ परमेश्वर तपाईँ धर्मी ठहराउनुहुन्छ है। जसरी प्रभु यीशु मसीहले पनि उहाँ के गर्नुभयो, यर्दनमा गइकन यौनाद्वारा उहाँले बप्तिस्मा दिनुभयो, उहाँ धार्मिकता पुरा गर्ने काम उहाँले गर्नुभयो। किनभने परमेश्वरको यो आज्ञा उहाँले के भनिरहनु भएको थियो है, म संसारको निम्ति मरेँ, म अब जिउँछु है, म आत्मामा जिउँछु भन्ने कुरा परमेश्वरले तपाईँलाई यो वचनमादेखि है बुझ्नको निम्ति सहायता, यो निर्णयमा परमेश्वरले आशिष दिनु परमेश्वरले दिएका हौँ। अघि नै हामीले भजन गायौँ है, अघि नै है, नेपालीमा यीशुको पछि म हिँड्न लागेँ, इङ्ग्लिसमा यसलाई भन्छ I have decided to follow Jesus, no turning back, no turning back. यो चाहिँ कहाँ है लेखेको भन्दा है कुनै अर्को देशमा लेखेको होइन, यो हाम्रै भारत देशमै यो रचिएको हो भन्ने कुरा एउटा कहीँ मैले हेरिरहेको थिएँ। यो भारत देशबाटै आएको यो प्रचार भएको यो भजन हो है। किनभने एउटा परिवारले के गर्छ, परिवारले आमा बाबु छोरा दुई छोराहरूले प्रभु येशू मसीहलाई ग्रहण गर्छ है। अब उनीहरूले है प्रभु येशू मसीहको निम्ति आफू आफूलाई समर्पण गर्छ। के हुन्छ, गाउँमा सबै गाउँका मान्छेहरू मिलेर त्यो हिन्दू गाउँ हुन्छ, सरपञ्चले उहाँलाई निकाल्छ, आँगनमा सबलाई निकाल्छ, त्यो चारजना है, चारजनाको परिवारलाई निकालिकन अब भन्छ तैँले प्रभु येशू मसीहलाई छोड्नुपर्छ, होइन भने सबैलाई आज सजाय दिनेवाला छौँ। उसले भन्छ I have decided to follow, म यीशुको पछि हिँड्न लागे, म फर्किँदिनँ, म फर्किँदिनँ है। त्यो सरपञ्चले अब के गर्छ, उसले धम्की दिन थाल्छ है, रिभल्भर निकाल्छ, सानो सानो दुईवटा छोराहरू हुन्छ है। प्रभु येशू मसीहलाई छोड्छिस् कि छोड्दैनस्, म के गर्छु, तेरै आँखाको अगाडि, आमा बाबुको अगाडि छोरालाई के गर्छु, सुट गरेर अब मारिदिन्छु। उसले भन्छ I have decided to follow Jesus, no turning back, no turning back है। सरपञ्चले के गर्छ, अर्डर दिन्छ ठुलो छोरालाई है, उसलाई के गर्छ, सुट गरेर मारिदिन्छ है। अब उसले भन्छ के तेरो प्रभुलाई छोड्दैनस् तैँले, अब छोड्दे, मेरो तेरो एउटा छोरा मऱ्यो, अब अर्को नि मार्छु है। उसले के भन्छ, I have decided to follow, though all may leave me, still I will follow. सबै मेरो है शाखा सन्तानले छोडिदिउँ, त्यो गाउँमा उसको शाखा सन्तान अरूहरू पनि थियो होला, अब छोड्दे छोड्दे प्रभु यीशु मसीहलाई, एउटा छोरा मऱ्यो अब अर्को छोरा मर्छ, छोड्दे है। Though all may leave me, सबैले छोडिदिउँ, म त छोड्दिनँ प्रभु यीशु मसीहलाई।
उसले भन्छ है, अर्को छोरालाई पनि है मारिदिन्छ। अब उसके के आमा बाबा बुढाबुढी मात्रै बाँचेको छ। के प्रभु यीशु मसीहलाई छोड्दैनस्? प्रभु यीशु मसीहलाई छोड्दैनस्, तेरो स्वास्नीलाई मारिदिन्छु। उसले भन्छ है, के भन्छ उसले भन्छ, I have decided to follow Jesus, no turning back. है, म प्रभु यीशु मसीहको निम्ति म अब हिँडेको छु, म फर्किँदिनँ, बुढीलाई पनि मारिदिन्छ। त्यसरी नै उसले है सबै कुरा गुमाउँदै परेको पनि यो भजन एउटा एउटा गर्दै त्यसरी लेखेको छ है। सबैले मलाई छोडिदिउन्, म के गर्दिनँ, प्रभु उसलाई मारिदिन्छ, त्यो मान्छेलाई पनि मारिदिन्छ है। यो गाना त्यसै आएको होइन, यो सबै परिवारमा सबैजना मर्छ। पछि यो परिवार मरिसकेपछि सरपञ्चले है विचार गर्छ, किन यस्तो प्रभु यीशु मसीहले छोडेन है, को यो प्रभु यीशु मसीह? पछि प्रभु यीशु मसीहको प्रेमलाई सरपञ्चले बुझ्ने काम गर्छ, गाउँको मान्छेले बुझ्ने काम गर्छ। प्रभु यीशु मसीहको प्रेम चाहिँ के हो, प्रभुले कस्तो प्रेम गर्नुभएको थियो है, बुझ्ने काम गर्छ। र यसो भनिन्छ, त्यो गाउँमा सबैजनाले उद्धार पाउँछ, प्रभु यीशु मसीहलाई चिन्ने काम गर्छ। त्यसरी नै आजको दिनमा है तपाईँ र मलाई परमेश्वरले सहायता गरेका हौँ है। तपाईँले भन्नु आज हुँदैछ, I have decided to follow Jesus, no turning back, no turning back. अब म हिँड्न लागेँ, हिँड्छु हिँड्छु, मेरो साथीहरूले छोडिदियोस्, मेरो शाखा सन्तानले छोडिदियोस्, है, अरूले मलाई छोडिदियोस्, अरूले मलाई खिसी गरोस्, ए यो त अब सुधो भएछ। परिवारमा अरूहरूले विरोध गर्ने हुन्छ है, सबैजना खुसी हुँदैन, उनीहरू विरोध गर्छ, प्रभु यीशु मसीहको प्रेमलाई चाहेको छैन। तपाईँले भन्नुपर्छ I have decided, किनभने है परमेश्वरले भन्नुहुन्छ I will never leave, म तिमीलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ। इङ्ग्लिसमा यो भजन हामी गाउँ है, इङ्ग्लिसमा इमा बजाइदिनुहोस् त, इङ्ग्लिसमा इमा। I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back, back, no turning back. Though all may leave me, still I will follow. Though they leave me, still I will follow. Though all may leave me, still I will follow. No turning back, no turning back, no turning back. परमेश्वरले हामीलाई बप्तिस्मामा यो सेवकाईमा जानमा यो वचनमा परमेश्वरले आशिष दिएका हुन्।